अब केटीहरू खासै मसँग नटिक्ने सर है। आज भेट भएको छ, अब भेट हुने बित्तिकै एकैछिनमा होटेल जाउँ भन्ने, रोमान्स गरौँ भन्ने मलाई होइन, त्यस्तो चाहिँ मलाई अलि मन पर्दैन। अब म
त्यस्तो केटी नि हुन्छन् र?
हुँदो रहेछ सर, मसँग त कहिलेकाहीँ त्यस्तो फेला पर्छ, तर त्यस्तोमा चाहिँ म लाग्दिनँ सर। यो 10 लाख 20 लाख काण्ड त्यसै पनि बाहिर यो भाइरल छ होइन। होठ गुलाबी रोठ गुलाबी तेरी होठ गुलाबी, पागल कर दे तेरी गोर गोर चाल, गुलाबी सारी तिम्रो गोली गोल गाल, गुलाबी सारी तिम्रो लाल लाल गाल।
Yes, come on. अरू?
हेरेक्स, तैँले मलाई 3 वर्ष अगाडि जे कुरा भनेको थिइस् नि, त्यो माधवसँग जानुभन्दा अगाडि होइन, तैँले म तँ जस्तो केटी पाउँदिनँ भनेको थिइस् तैँले मलाई होइन। अब हेर्दै जा, म आएको छु यहाँ ब्लाइन्ड डेटमा, यदि मेरो यहाँ सेलेक्सन भयो भनेदेखि यहाँबाट तँभन्दा पनि राम्री राम्री दामी दामी केटीहरू लिएर जान्छु। त्यो माधव त्यो तक्ला छ नि तेरो बुढो होइन, तेरो बुढोसँग त बसेर हेर्दै हेर्ला तिमीहरूले होइन, त अनि तेरो त्यो तक्ला त्यो माधव त्यो बच्चा त्यसलाई त र त्यो दुईजना सँगै आउलास् मेरो बिहामा, लाज पचाएर, याद राख।
ल, आम the next. ल, प्रोफाइल दिउँ त आफ्नो।
नमस्ते सर,
नमस्ते।
म प्रोफाइल दिनुभन्दा अगाडि केही शब्द दुई शब्द भन्न चाहन्छु सर। सुरुमा
के भन्न चाहन्छ भन्नुहोस्।
अब म हजुर थाहा छ होला, याद छ कि छैन होइन, म चाहिँ फर्स्ट ब्लाइन्ड डेटको फर्स्ट अडिसनमा पनि आएको थिएँ सिजन 1 को। त्यतिखेर हजुरले मलाई अब सेलेक्ट गर्नु भएन, अब मेरो ठाउँमा चाहिँ त्यो गोल्डीलाई सुन खान्छु भन्ने गोल्डीलाई राख्नुभयो होइन। अब मलाई चाहिँ म सेलेक्ट नहुनुभन्दा पनि त्यो गोल्डी चाहिँ मेरो ठाउँमा सेलेक्ट भएको मलाई चित्त नबुझेको कुरा चाहिँ त्यो हो। म सेलेक्ट हुनुभन्दा पनि गोल्डी सेलेक्ट भएको भएर चाहिँ मलाई चित्त नबुझेको हो। अब त्यो गफाडी सुन खान्छु भन्ने होइन, अब अहिले अस्ट्रेलिया आएको बस्छ र त्यसको बुढीको के खाँदैछ सारा नेपाललाई थाहा छ।
यस्तो हो नि त, बुढाबुढी भइसकेपछि त उनीहरूको कुरा हो नि त, उनीहरूको म्याटर हो नि त, त्यसमा त हामीले दखल दिनै मिल्दैन नि त। अब तपाईँभन्दा गोलीलाई सेलेक्ट गरेको थियौँ भनेपछि पक्कै पनि उसको भाग्य बलियो थियो होला तपाईँभन्दा, तपाईँमा केही कमी कमजोरी थियो होला, त्यही भएर अलिकति तपाईँ सेलेक्सनमा पर्नु भएन होला। कहिलेकाहीँ त्यस्तै हुन्छ, राम्रो मान्छे पनि होइन चुकिरहेको हुन्छन्, कहिलेकाहीँ भाग्यले पनि जित्दिरहेको हुन्छ हार्डवर्कलाई होइन, त्यो कुरा पनि त हेर्नु पऱ्यो नि त होइन। अनि त्यसपछि ठिक छ, अहिले कति थर्ड सिजनमा आउनुभयो, सेकेन्डमा पनि अप्लाई गर्नुभएको थियो?
हजुर सर, मैले सेकेन्ड सिजन पनि ट्राई गरेको हो, त्यसमा पनि म अब हजुरले सेलेक्ट गर्नु भएन त्यतिखेर, तर मलाई चित्त त्यहाँ पनि दुख्यो सर। त्यहाँ चाहिँ अब सेकेन्ड सिजनमा चाहिँ म जस्तो मान्छे सेलेक्ट नभएर त्यो तोरी तोरी सबै त्यो नमुनाहरूलाई सेलेक्ट गर्नुभयो, अनि त्यसले गर्दाखेरि पनि मलाई एकदम चित्त दुखेर म यो सिजनमा पनि आएको हो सर। र यो सिजनमा मलाई हजुरले जसरी पनि सेलेक्ट गर्नै पर्छ। मलाई यो सिजनमा सेलेक्ट गर्नु भएन भनेदेखि म हजुरको नामबाट पर्चा काटेर सुसाइड गरिदिन्छु।
म बाँच्नुदेखि यति रिस छ तपाईँलाई, म गरी नखाउँ, म नबाँचौँ।
होइन सर, मलाई सेलेक्ट गरेर बाँच्नु न।
पहिला कसले पो भन्थ्यो तपाईँको नाममा पर्चा फाडेर म सुसाइड गर्छु भन्नु, तपाईँले पनि त्यही भन्नु।
होइन सर, म त रियल्ली मैले रियल्ली भनेको हो सर। खासमा मलाई एकदमै, किनभने पहिला पनि मैले दुईचोटि ट्राई गरिसकेको भएर मलाई चाहिँ एकदमै धेरै अब मैले यो सुसाइड गर्छु भन्ने कुरा पनि मैले रियल्ली भनेको सर, म साँच्चै गर्छु।
यो जोस चाहिँ कति प्याक खाएपछि आउँछ भन्नुहोस् त? यतिको कन्फिडेन्ट?
अब म रक्सी चाहिँ म त्यस्तो खाँदिनँ सर, म सुँघ्छु मात्रै। अब कहिलेकाहीँ स्टोरमा अब बोतल सोतल फुटेको बेलामा सुँघ्छु, सुँघेरै झ्याप हुन्छु म सर।
ए ठिक छ, प्रोफाइल दिनुहोस् न त आफ्नो। कडा छ त यार चस्मा त, देखिन्छ नि क्यामेरामा, मलाई देखिरहेछ।
यो मेरो राइट प्रोफाइल, यो मेरो लेफ्ट प्रोफाइल, ब्याक प्रोफाइल,
ठिक छ, नभएको प्रोफाइल देखाउनु भयो ल अरू।
र यो चाहिँ मेरो फ्रन्ट प्रोफाइल।
ठिक छ।
नमस्कार, मेरो नाम दिप्लव अमात्य।
के अरे, के नाम?
दिप्लव अमात्य।
ए म त दिप होइन, त्यो अर्कै के डी के भन्छ नि त्यो डी
होइन सर, DIPLOBE, Diplab Amatya.
ए ल ल।
म चाहिँ अब मकर राशि, 2052 साल 3 महिना 30 गते काठमाडौँको वीर हस्पिटलमा रातिको 9 बजे म जन्मेको हो सर। अब त्यतिखेरको बाहिरको मौसम पनि चिसो थियो, राम्रै थियो।
धन्यले।
हाम्रो देशको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो र मलाई निकाल्ने नर्सको नाम चाहिँ श्रुति कुमारी मानन्द थियो सर, मलाई याद छ त्यो चाहिँ।
अरू?
अब प्रोफेसनल कुरा गर्ने हो भनेदेखि चाहिँ अब म चाहिँ एउटा व्यापारी हो, म लिक्विडको बिजनेस गर्छु। खासमा अब घर मेरो भक्तपुर भए पनि मेरो व्यापारले गर्दा म कालोपुलमा बस्छु, त्यहाँ मेरो लिक्विडको म त्यहाँबाट बिजनेस गर्छु। प्लस अब म ग्रिन कार्ड होल्डर पनि हो। म चाहिँ अब अमेरिकामा मलाई चाहिँ अलिकति सुट नगरेर अलिकति बस्नु मन नलागेर मलाई, किनभने अब आफू जन्मेको देश हुर्केको देश होइन, अब धेरै युवाहरू त विदेशी रहेछन् होइन, तर म चाहिँ अलिकति कस्तो भन्दाखेरि अब आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा पसिना चुहाउँ, जुन देशमा जन्मेको हुर्केको त्यही देशको माटोलाई होइन ऋण चुकाउँ भन्ने हिसाबले म चाहिँ नेपालमै बसेर व्यापार गरिरहेको हो सर।
विचार त राम्रो रहेछ तपाईँको। अनि किन आउनु चाहनुभयो त यो सोमा?
अब ब्लाइन्ड डेटमा चाहिँ म आफ्नो लागि एउटा पर्फेक्ट पार्टनर खोज्न आएको हो सर। अब यहाँ अब मजाले बसेर कुरा गरेर होइन, अब यहाँ त कस्तो हुन्छ भन्दाखेरि यहाँको मलाई फर्मेट मन परेर हो सर। यहाँ मलाई यहाँ चाहिँ के गर्न पाइयो भन्दाखेरि अब मान्छेलाई चिनेर बुझेर टाइम स्पेन्ड गरेर होइन अनि चाहिँ कुनै डिसिजन लिने भन्ने कुरा भएको भएर चाहिँ म चाहिँ यो राम्रो एउटा मिनिङफुल कनेक्सनको लागि भनेर चाहिँ ब्लाइन्ड डेटमा आएको हो।
पहिला गर्लफ्रेन्डहरू थियो कि थिएन?
अब गर्लफ्रेन्डहरू कुरामा चाहिँ अब त्यति मलाई अब कस्तो भयो भन्दाखेरि अब केटीहरू खासै मसँग नटिक्ने सर है। अब किनभने अब कहिलेकाहीँ कस्तो कस्तो केटी भेटिन्थ्यो भन्दाखेरि अब आज भेट भएको छ, अब भेट हुने बित्तिकै एकैछिनमा होटेल जाउँ भन्ने, रोमान्स गरौँ भन्ने मलाई होइन, त्यस्तो चाहिँ मलाई अलि मन पर्दैन। अब म
त्यस्तो केटी नै हुन्छन् र?
हुँदो रहेछ सर, मसँग त कहिलेकाहीँ त्यस्तो फेला पर्छ, तर त्यस्तोमा चाहिँ म लाग्दिनँ सर। यो 10 लाख 20 लाख काण्ड त्यसै पनि बाहिर यो भाइरल छ होइन। अब म पऱ्यो बिजनेसम्यान, यो पैसाको मामलामा चाहिँ म एकदमै एकदमै म यो कुनै पनि कम्प्रोमाइज गर्दिनँ। त्यही भएर म यिनीहरूको त्यस्तो केटीहरूको पछि नलागेको भएर दुर्भाग्यवश भनौँ होइन, म चाहिँ अहिलेसम्म भर्जिन नै छु सर।
तपाईँभन्दा पहिला पनि के अरे कन्टेस्टेन्टहरू आएको थिए, म भर्जिन्छु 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 भन्थे जतिखेर पनि, अहिले खै तिनीहरूलाई एचआइभी लागेर मऱ्यो अरे। त्यही भएर यो भर्जिन्छु भर्जिन्छु भनेर नभन्नुहोस्, यो भर्जिन भएको कुराहरू म खासै पत्याउँदा पनि पत्याउँदिनँ, अनि यो कुरा जरुरत पनि छैन।
अब मैले चाहिँ अब जे होस् आफूलाई आफ्नो सबै क्लियरै गरौँ भनेर मैले डाइरेक्ट होइन जे सत्य कुरा हो त्यही कुरा बोलेको हो सर। अब तपाईँको सोमा खालि त्यो हावा हावा गफ दिने केटाहरू मात्रै आए क्या सर, हावा हावा गफ दिने कन्टेस्टेन्टहरू आए होइन। अब त्यस्तै फेक एटिट्युड देखाउने त्यस्तै होइन, अब कोही अब कहाँ के भनेको छ, कोही सिङ्गर भनेको छ, कोही डान्सर भनेको छ होइन, फेक एटिट्युड सबैको देखिरहेको छ त्यस्तो। अब अरूभन्दा पनि तपाईँको ब्लाइन्ड डेटबाट जम्मा दुईजनाले बिहा गर्यो होइन, तर अहिलेसम्म बच्चा जन्माउन सकेको छैन। हुनु पऱ्यो नि त मर्दाङ्गी बच्चा जन्माउन, हुनु पऱ्यो नि त म जस्तो यस्तो जेन्टलम्यान होइन, छैन। अब तिनीहरूले अब सकेनन् होइन, तर यदि म सेलेक्ट भएर मैले बिहा गरेँ भनेदेखि चाहिँ सर ब्लाइन्ड डेटको हिस्ट्रीमा सुरुमा बिहा गरेर बच्चा जन्माउने पहिलो कन्टेस्टेन्ट हजुरको मै बनेर देखाउँछु।
ए, त्यो त राम्रो कुरा हो, तर पनि अरूहरूको पनि त प्रब्लम हुन्छ नि त, उनीहरूको पनि फ्यामिली प्लानिङ हुन्छ, त्यो कुरो हो। अनि के तपाईँको एटिट्युड फेक छैन त्यसो भए? तपाईँ यही हो रियलमा पनि? यहाँ आएर बनाउटी गर्नु भएन?
यही होइन सर, म रियलमा यही हो, म रियलमै यस्तै छु। मेरो अब एटिट्युड भन्ने कुरा मैले देखाएँ भने अर्कै तरिकाले जान्छ होइन। म त्यसरी म एकदम डाउन टु अर्थ मान्छे हो, म रियल मान्छे हो सर।
तपाईँलाई कसैले हावा खुस्किएको भन्छन् कि भन्दैन?
अब त्यस्तो चाहिँ अब खै अब मुखले चाहिँ भन्न सक्दैन कसैले पनि होइन, मनमा नै भन्यो भने चाहिँ थाहा छैन सर।
केले भन्छन् त? ए, अहिले कोहीसँग सम्बन्धमा हुनुहुँदैन, सिङ्गलै हुनुहुन्छ नि?
अहिले त एकदम सिङ्गल एन्ड भर्जिन।
अनि के साइड सिक्स छ कि छैन तपाईँको?
अब साइडमा अगाडि पछाडि दायाँ बायाँ होइन, त्यो चिक्सहरू भन्ने कुरा चाहिँ म त्यस्तोमा म पर्दिनँ होइन, त्यस्तो मलाई साइड चिक्सहरू भन्ने कुरा म बनाउँदिनँ। अब त्यो त्यही अब काण्डहरूकै कुराले गर्दाखेरि पनि हो होइन। अब त्यस्तो खालको रिलेसन खोजेको पनि होइन मैले, त्यही भएर पनि म अहिलेसम्म सिङ्गल छु, भर्जिन छु होइन। तर अब चाहिँ एउटा साइड होइन कि राम्रो रिलेसन बनाएर त्यसलाई चाहिँ साइडमा होइन आफूसँगै राखेर बिहा गरेर चाहिँ नि उसँग सेटल गर्न मन छ मलाई लाइफ आफ्नो।
के अरे पास्टमा गर्लफ्रेन्ड थियो भन्नुभयो होइन?
पास्टमा 3 वर्ष अगाडि चाहिँ एउटा थियो। अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो 1 वर्ष पनि कुरा मिलेन क्या, कुरा नमिलेर छुट्यो, अब ब्रेकअप भयो, त्यस्तै त्यस्तै कुराहरू भयो। त्यसले अब अलिकति राम्रै अब कमाउने मान्छे पाएको थिएँ, त्यो भएर हो। अब खासै अब ठिकै छ, केही छैन।
त्यसो 3 वर्षदेखि अहिलेसम्म सिङ्गलै हुनुहुन्छ?
हजुर, सिङ्गलै छु सर, मैले टाइम नै पाउँदिनँ।
अब अनि अहिले यसो होइन टाइम पासको लागि केही छैन, कोही छैन साइड सिक्स साँच्ची भन्नुपर्दाखेरि?
अब साइड चिक्सहरू त्यस्तो टाइम पासको छैन सर, त्यस्तो खासै छैन। अब तर कहिलेकाहीँ म अब जिउ हात दुख्छ, मसाज गर्न चाहिँ जान्छु, यता हाम्रो सोह्रखुट्टे ठमेलतिर कहिलेकाहीँ जान्छु। त्यस्तो साइड चिक्स चाहिँ छैन सर।
मसाज कस्तो कस्तो किसिमको मसाज,
अब हुन्छ नि, अब खै अब उनीहरूले चाहिँ नि अब त्यसको नाम चाहिँ के एनाकोन्डा मसाज के भन्थ्यो त्यस्तै होइन, मलाई त्यो राम्रोसँग याद छैन, तर गर्न चाहिँ मैले चाहिँ फिल चाहिँ राम्रो गर्छु होइन, याद चाहिँ छैन सर नाम चाहिँ।
कस्तो यो कस्तो मसाज हो एनाकोन्डामा?
त्यो चाहिँ त्यहीँको स्टाफहरूले मलाई सोधेको थियो होइन, तपाईँलाई कस्तो खालको चाहियो, अब त्यो यिनीहरूको बुक लिस्ट दिएको, चेक लिस्ट दिएको थियो, त्यहाँ एनाकोन्डा देखेँ मैले, अब के चाहिँ होला भनेर ट्राई गरेको, तर मजा आउँदो रहेछ सर।
त्यसो यो हाम्रो क्यामराम्यानलाई पनि एनाकोन्डा मसाज गर्नु लाग्नु पर्यो।
त्यो पनि हुन्छ,
गर्ने होइन एनाकोन्डा मसाज?
अब लगौँला नि बिस्तारै कुनै दिन।
ठिक छ ठिक छ ठिक छ, राम्रो कुरा हो। जे होस् इच्छाहरू त्यसरी नै मेटाउँदै हुनुहुन्छ।
हजुर,
एनाकोन्डा मसाजले नै इच्छा मेटिँदैछ।
अब यो जिन्दगीको गोरेटोमा हिँड्नलाई होइन, अब त्यो घोडै चढ्नुपर्छ भन्ने छैन, कहिलेकाहीँ खच्चर चढे पनि भयो, कहिलेकाहीँ आफ्नै दुइटा खुट्टाले हिँड्ने पनि भयो क्या, त्यस्तै भइरहेछ मेरो पनि।
ए जे होस् केही न केही त चढिराख्नु भएको छ।
चढ्नु पर्ने नै अब यो बाध्यता नै छ, यो मेरो अब एउटा कस्तो भन्दा नि एउटा बाध्यता भन्दा पनि म एडिक्सनै छ क्या त्यस्तो।
सवारी राम्रो छ।
हजुर, सवारी राम्रो छ सर।
ठिक छ ठिक छ। अनि के के गर्नुहुन्छ अरू प्रोफेसनली?
अब प्रोफेसनमा चाहिँ अब म एउटा व्यापारी हो, म लिक्विडको बिजनेस गर्छु होइन। अब मेरो चाहिँ अब कालाबुलको डिलरमा बसेर अब काठमाडौँको ठाउँ ठाउँमा रेस्टुरेन्टहरूमा, होटलहरूमा, रिसोर्टहरूमा चाहिँ नि म सप्लाई गर्छु, लिक्विडहरू सप्लाई गर्छु। प्लस अब अर्को अनलाइन स्टोर पनि छ मेरो कपडाको। अब नेपालमा पाउने राम्रो राम्रो डिजाइनको, सबभन्दा राम्रो राम्रो डिजाइनको कपडाहरू मेरै स्टोरमा पाउने हो होइन। अब त्यस्तै हो सर, दुई तिनवटा बिजनेस ह्यान्डल गरिरहेको छु। अब खासै म अमेरिका चाहिँ बस्नु मन नलागेको, ग्रिन कार्ड भए पनि म अमेरिका बस्नु मन नलागेको, आफ्नै देशमा बसेर केही न केही स्ट्रगल गरिरहेको छु सर, र सक्सेस पनि छु।
पहिला पनि यो सोमा भने नि आउनलाई मान्छेले के भनेर भन्छन् क्या, दुनियाँधरि गफ हान्छन् होइन होइन। पहिला पनि एकजना थियो होइन, एकजना नै धेरैजना थियो भनौँ न, म यस्तो बिजनेस गर्छु उस्तो बिजनेस गर्छु, मेरो यो छ त्यो छ, के के आइडी छ अरे, कस्तो कस्तो आइडी छ भन्छ, भिखारी रहेछ ला, केही न केहीको गफ मात्र दिने, केही नहुने, म यो गर्छु त्यो गर्छु, यहाँ जान्छु त्यो जान्छु, हे सबै मेरो हो, यो होटेल पनि मेरो हो, त्यो पनि तेरो भन्थे। लास्टमा भिखारी लोकल गाडीमा टुइङ टुइङ मास्क लाएर होइन, क्याप लाएर हिँड्थे।
अब तिनीहरू चाहिँ त्यस्तै पऱ्यो होला सर होइन, तर म चाहिँ जेन्युनली मैले भनेको कुरा सबै जेन्युन कुरा हो, म चाहिँ त्यस्तो छैन।
त्यस्तै थियो। गफ हान्नु भएन, तपाईँ जे हुनुहुन्छ त्यो भन्नु पऱ्यो नि त होइन, पत्ता लगाइहाल्छ नि होइन।
हजुर हजुर, एकदम।
अहिले त मैले यतिकै राख्दिनँ नि कन्टेस्टेन्टहरू, सबै कुरा पत्ता लगाएर तपाईँको बायोडाटा, तपाईँको कुण्डलीदेखि सबै कुरा म निकाल्छु अनि बल्ल सोमा राख्छु। किनभने पहिलाका कन्टेस्टेन्टले म मेरो ढाड सेकिसकेका छन् होइन, त्यही भएर अब पनि मैले ढाड सेक्यो भने त भाँचिन्छ, करङ्गै जान्छ। त्यही भएर यो धेरै यताउति हावादारी, अब म हाँसिरहेको छु भन्दैमा होइन, यो चाहिँ हाँसेर बोल्यो एकदम इजी लियो भनेर होइन नि, फेरि भित्रबाट म धेरै कुरा प्रोसेसिङ भइरहेछ, यो मान्छे कस्तो के कस्तो भन्दा होइन। मैले बाघको पनि सिकार गर्न जानेको छु क्या, कसरी गर्नुपर्छ भनेर। बाघ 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 भन्दै भन्छन्, तर बाघ होइन, तिनीहरू चाहिँ जङ्गलको भालु हो।
हजुर,
फेरि मलाई बाघ भन्दा नि भालु नै मनपर्छ। फेरि
मलाई पनि त्यही हो सर, भालु नै मनपर्छ। अब पाइँदैन मात्रै, नभए जङ्गलबाट भालु ल्याएर पाल्न चाहिँ मन थियो, अब अलिक नमिल्ने भएर चाहिँ अलिकति त्यसमा
आफैले बाँधेर पाले भइहाल्यो नि त, केही कमी देख्दिनँ त।
अब त्यस्तो चाहिँ अलिकति अब गरिहाल्दिनँ।
ठिक छ ठिक छ, नो माइन्ड नगर्नु होला होइन यस्तो कुराहरू।
ठिक छ सर।
तपाईँको 3 वर्षको रिलेसन भन्नुभयो है, कति वर्षको?
हजुर, 3 वर्ष अगाडिको रिलेसन हो।
3 वर्ष अगाडिको रिलेसन अहिले छुट्यो, एक वर्ष पनि टिकेन।
एक वर्ष पनि टिकेन, छुट्यो। अनि अब खासै अब त्यो त्यस्तै हुँदा केटीहरू जस्तै रहेछ सर, त्यस्तै हुँदो रहेछ।
माया लाग्छ?
अब माया त रिलेसन एक वर्षसँग होइन भइसकेपछि त माया भन्ने कुरा त अब अलिअलि कता कता त हुन्छ, तर त्यसले गरेको त्यो बेहोरादेखि लिएर चाहिँ त्यहाँदेखि चाहिँ होइन त्यसले त्यो मेरो मलाई छोडेर त्यो तक्लालाई बिहा गरेको छ एउटा, त्यो तक्ला छ एउटा होइन, तर सरकारी जागिरी हो। त्यहाँदेखि चाहिँ मलाई त्यसको चोइस देखेर पनि मलाई चाहिँ अब भित्रभित्र माया चाहिँ अब धेरै मरिसक्यो।
माया पनि छ, मनमा भडास पनि छ होइन?
त्यसलाई त हजुर अब भन्न त अब धेरै कुरा भन्न मन छ, सक्दिनँ अब होइन, त्यो अगाडि भेटेर भन्न मन त थियो धेरै कुराहरू, अब पाउला नि कुनै दिन त्यस्तो मौका।
ल ठिक छ, एउटा डाइलग हानिदिनुहोस् न त, एक्सलाई सम्झेर मनको भडास जति जे सुकै छ पोखिदिनुहोस्, ल पोखिदिनुहोस्, देखाइदिनुहोस्, ल के के भन्न मन छ यो ब्लाइन्ड डेट थ्रु भनिदिनुहोस्, फरक पर्दैन, परेको प्योर होला, ल ल भनिदिनुहोस्। म हेर्न चाहन्छु कतिको कन्फिडेन्ट मान्छे हो, कतिको आँटिलो मान्छे हो होइन। हेर्दाखेरि त अब एटिट्युड हेर्दाखेरि यसो ट्याटु स्याटो यताउति हेर्दा ग्रिन कार्ड रे के के भनेर यसो दम देला जस्तो लाग्छ ब्लाइन्डमा, तर पनि हेरौँ न कतिको आँटिलो। ल बोल्नु, एक्सलाई सम्झेर, नाम नलिउँ, नाम लिन पाइँदैन, तर पनि भडास पोखौँ। ल सुरु गरौँ, एक्सन! यो क्यामेरामा हेरेर ल,
अब त्यो झ्याक्नीलाई अब सम्झिन चाहिँ मन थिएन।
अलिक अलिक फिल्ममा अझै।
हेर एक्स, तैँले मलाई 3 वर्ष अगाडि जे कुरा भनेको थिइस् नि त्यो माधवसँग जानुभन्दा अगाडि होइन, तैँले म जस्तो तँ जस्तो केटी पाउँदिनँ भनेको थिइस् तैँले मलाई होइन। अब हेर्दै जा, म आएको छु यहाँ ब्लाइन्ड डेटमा, यदि मेरो यहाँ सेलेक्सन भयो भनेदेखि यहाँबाट तँभन्दा पनि राम्री राम्री दामी दामी केटीहरू लिएर जान्छु। त्यो माधव त्यो तक्ला छ नि तेरो बुढो होइन, तेरो बुढोसँग त बसेर हेर्दै हेर्ला तिमीहरूले होइन। मैले यहाँनिर केटी म यहाँ केटी यहाँबाट एकदम ब्युटिफुल केटी लिएर गइसकेपछि त अनि तेरो त्यो माछो त्यो तक्ला बसेर हेर्नु, मलाई सम्झिनु होइन, पस्ताउँदै रुनु, त्यो सरकारी जागिर भन्थिस् नि, त्यो माछोको पेन्टी धोएर त होइन, त झ्याक्ने त्यो माछोको पेन्टी धोएर तेरो जिन्दगी त्यसरी नै बित्ने भयो अब होइन। र मेरो जिन्दगी देखेर तँलाई हरेक दिन हरेक पल हरेक क्षण तँलाई रिग्रेट फिल हुन्छ। त्यो माछोसँग बसेर त त्यसको त्यो तालु पड्काउँदै बस, अब हेर्दै जा, अब ब्लाइन्ड डेटमा आएको छु, मैले के के पड्काउँछु तैँले देख्दै गर्छस्, बिस्तारै हेर्दै जा, तैँले देख्लास्। त्यसलाई त मैले ब्लाइन्ड डेटमा बिहा गरेँ भनेदेखि, सेलेक्सन भएर यदि बिहा गरेँ भनेदेखि त्यसलाई मात्र होइन, त्यसको र त्यसको त्यो तक्ला त्यो माधव त्यो दुईजना बुढा बुढीलाई नै म इन्भाइट गर्छु, चुले निम्तो दिन्छु होइन। तँलाई पनि यहीँबाट भन्दैछु, हेर त अनि तेरो त्यो तक्ला त्यो माधव त्यो बच्चा त्यसलाई त र त्यो दुईजना सँगै आउलास् मेरो बिहामा, लाज पचाएर, याद राख। अरू भन्नु मिल्छ सर? मलाई एकदम
होइन ठिक छ, होइन यति ठिक छ। के अरे अरूलाई त यसरी नराम्रो भन्नु त भएन नि त होइन। अब बिहे गरेर गइसके ठिक छ, माया बस्दा राम्रो त, सम्बन्ध राम्रो भन्दा राम्रो, सम्बन्ध बिग्रिसक्यो त उस्तो त उस्तो भन्न त मिलेन। बिचरा त्यो बुढोको के गल्ती थियो र?
त्यही मान्छेले गर्दा मेरो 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 राम्रो एउटा यत्रो होइन एउटा कस्तो ट्रु लभ मेरो भड्केको छ सर, त्यो मलाई थाहा छ त्यो समस्या होइन। त्यसलाई त यो गाली केही पनि होइन सर, त्यसलाई त मैले अगाडि भेटेँ भनेदेखि त्यसको नाक कान सब फोडिदिन्छु म।
उसको हस्बेन्डको गल्ती हुँदैन नि त, तपाईँको गर्लफ्रेन्डको गल्ती हो नि त त्यो त। तपाईँलाई रिग्रेट गराउने, तपाईँलाई पोख्ने।
होइन, मेरो एक्ससँग उसको हस्बेन्डले स्वागत किन मनायो त? मलाई त्यो कुरा पनि छुटिरहेको छ। त्यो मान्छेको मैले त के सोचिरहेको छु, त्यसलाई भेटेँ भनेदेखि नि त्यसको औजारमा काटिदिन्छु। एक्स छ मेरो गर्लफ्रेन्डसँग त सुहागरात मनाउने होइन, अनि म आएर तैँले हेर्दै जा।
ल ठिक छ, कुल डाउन हुनुहोस्। अब यो तपाईँको घर घरको कहानी हो, तपाईँ आफै मिलाउनुहोस् होइन, यसमा म दखल दिनु, तर पनि त्यसरी अरूलाई नराम्रो भन्न चाहिँ मिल्दैन होइन। अनि अहिले अब सेलेक्सनमा पर्नु भएको मैले धेरै कुराहरू भन्थेँ, अब सेलेक्सनमा पर्नु भएको छ नि त्यो तपाईँको पर्सनल कुराहरू हो, यो बाहिरी कुराहरू, त्यसमा मैले धेरै दखल दिन नमिलेको हुनाले म यो कुरामा दखल दिँदिनँ। ठिक छ, के छ त अब किन तपाईँलाई म यो ब्लाइन्ड डेटमा राख्ने त? के छ तपाईँसँग त्यस्तो कुराहरू? मुख छाड्नु बाहेक तपाईँलाई के कुरा आउँछ अरू भन्नुहोस् त?
होइन सर, म अब यत्तिकै हेर्नुहोस् न होइन, ह्यान्डसम छु होइन, पर्सनालिटी मेरो दामी छ, बवाल छ।
कतिवटा फिल्मको अफर आएको छ अहिलेसम्म?
अब फिल्मको अफरहरू चाहिँ आउँछ, तर मैले स्क्रिप्टहरू पढ्छु होइन, मन पर्दैन नपरेको फिल्महरू मैले त्यस्तो साइन चाहिँ गरेको छैन सर।
कस्तो स्क्रिप्ट हुन्? आ आ उ ऊवाला फिल्मको अफर हो क्या?
अब विभिन्न किसिमको आउँछ सर, त्यस्तो पनि आएको थियो दुई तिनवटा,
त्यसो त्यो हलमा हेर्ने फिल्म होइन, मोबाइलमा हेर्ने फिल्म मात्रै अफर आयो होला तपाईँलाई त्यसो भए।
तर म त्यस्तो लाइनमा छुइनँ। अब हेर्न त अब अहिले जमाना मोबाइलकै छ सर, होला त्यस्तै होला,
यतिको गफ पेल्नुपर्छ, यतिको गफ पेलेर हाम्रो देश अहिलेसम्म चलिरहेछ, टिकिरहेछ होइन। जे होस् हाम्रा फ्युचर जेनेरेसनसँग होइन, हाम्रो यो भावी जेनेरेसन छैन, गएको जेनेरेसन, तिनीहरूबाट हामीले धेरै कुराहरू सिकेछौँ। मैले देखेँ तपाईँलाई हेर्दाखेरि अब हाम्रो देश एकदम विकसित हुन्छ जस्तो मैले फिल गरिसकेको छु होइन।
कहिलेकाहीँ लाग्छ त्यस्तै मलाई पनि।
धिक्कार लाग्छ कहिलेकाहीँ त, किन म यस देशमा बसेछु भन्ने पनि फिल हुन्छ कि हुँदैन?
होइन सर, मलाई आफ्नो देशमा बस्दाखेरि धिक्कार लाग्दैन। म नभएदेखि म अमेरिका ग्रिन कार्ड भएको मान्छे, म नेपालमा बसेर म टाइम पास गरिदिन्थेँ होला सर होइन। मलाई आफ्नो देशको धेरै नै माया छ, किनभने म यहीँ जन्मेको हो, यहीँ हुर्केको हो होइन। मैले जति पैसा कमाए पनि, जति मिहिनेत गरे पनि म चाहिँ आफ्नै देशमा मिहिनेत गर्छु सर।
तपाईँको शरीर अङ्गतिर यतातिर कतै चोटपटक लागेको छैन? टाउकोतिर यतातिर सानमा हुँदाखेरि ठोकेको त्यस्तो केही छ कि छैन?
त्यस्तो त छैन सर। अब एकचोटि एक्सिडेन्ट हुँदाखेरि चाहिँ अलिकति यहाँनिर चाहिँ अलिकति चोट लागेको थियो, त्यो पनि निको भइसक्यो, तर चोटको दाग चाहिँ अलिअलि अब देखिन्छ त्यो चाहिँ।
टाउको पनि एकचोटि एक्सरे एमआरआई गराउनुहोस् अलिकति, त्यता पनि चोट लागेको जस्तो लाग्छ मलाई।
अब एक्सरे यो फुल बडी चेकअप चाहिँ म 3-3 महिनामा गराइरहन्छु सर होइन। अब टाउको बारेमा चाहिँ मैले डक्टरसँग कन्सल्ट गरेको छैन। अब नेक्स्ट टाइम गर्दाखेरि चाहिँ म एकचोटि बुझ्छु नि केही प्रब्लम छ कि भनेर।
ल कस्तो किसिमको पार्टनर चाहियो तपाईँलाई? पार्टनर कस्तो किसिमको चाहिन्छ तपाईँलाई?
अब मेरो चाहिँ अलिकति क्राइटेरियाहरू छ सर है। अब मलाई चाहिँ केटी भनेको एकदम हुन्छ नि स्मार्ट, इन्डिपेन्डेन्ट होइन, इन्डिपेन्डेन्ट होइन, र आफ्नो खुट्टामा उभिएको, उभिन सक्ने लायकको, आफूले आफ्नो आफ्नो कमसेकम स्कुल पढेर कमसेकम कलेज छिरेको होस् न, अलिकति पढे लेखेको होइन।
के अरे इन्डिपेन्डेन्ट? इन्डिपेन्डेन्ट.
केटी भनेको चाहिँ अब हुन त 32 गुण हुन्छ होइन, मिनिमम पनि 29 गुण चाहिँ मिलेकै हुनुपर्छ। हाइट 4.5 मिनिमम हुनु पऱ्यो
4.5 4 4 5 त जसको पनि हुन्छ र होइन?
एकदम। हुन्छ, त्यो त 4.5 भन्दा माथि भयो भनेदेखि त्यो मेरो क्राइटेरियामा पऱ्यो होइन। अब हुन्छ नि, अब केटीहरू कस्तो भयो, उसले चाहिँ अब मेन कुरा के छ भन्दाखेरि उसले क्लिन एन्ड हाइजेनिक चाहिँ आफ्नो मेन्टेन गर्नुपर्ने हो।
कस्तो क्लिन हाइजिन?
केटी चाहिँ क्लिन एन्ड हाइजेनिक हुनु पऱ्यो। त्यो महिनामा त्यो एक दिन पिरियड हुने बेलामा मात्रै नुहाउने होइन क्या, रेगुलर नुहाउने खालको केटी चाहियो। खाना पकाउन आओस्, अब मलाई मिठो मिठो खाना मनपर्छ होइन।
अरू?
अब केटीलाई पकाउनै आएन भनेदेखि त मैले नै पकाउनु पऱ्यो भनेदेखि त मेरो जिन्दगी त डामाडोल झन् हुन्छ होइन। खानसाना पकाउन आओस् होइन, अब मलाई अब माया गरोस्, केयर गरोस् होइन।
अरू?
अब आफ्नो उसले चाहिँ आफ्नो आफूलाई पनि मेन्टेन गरेको होस् न, उसको फिगर पनि कोका कोलाको बोतल जस्तै होइन, उसले मेन्टेन गरेको होस् न आफ्नो फिगर होइन।
कस्तो?
अब अरू अरू कुराहरू त अब बिस्तारै बिस्तारै बुझ्दै गएपछि होइन थाहा हुन्छ।
ठिक छ, अब तपाईँको चाहना हो होइन, तपाईँको क्राइटेरियामा फिट हुने केटी चाहिँ धेरै भेटिन्छन् होइन। अब ब्लाइन्ड डेटमा पनि पहिला पनि धेरै आएका थिए होइन। तपाईँलाई चाहिँ त्यो के अरे हाम्रो फर्स्ट सिजनमा एकजना हाम्रो हङकङबाट आउनुभएको थियो नि, हङकङ आइडी भन्ने, उहाँ चाहिँ पर्फेक्ट जस्तो थियो त्यो बेला होइन, ब्लाइन्ड कार्डबाट आउनुभएको थियो, सायद फर्स्ट सिजनमा आउनुभएको चाहिँ पर्फेक्ट हुन्थ्यो जस्तो लाग्यो मलाई।
त्यो केटी त मलाई मनै पर्दैन सर, मन पर्दैन त्यो केटी।
किन राम्रो हुनुहुन्थ्यो त?
होइन होइन, त्यो मनै पर्दैन त्यो हङकङ आइडी भन्ने होइन, त्यो हङकङ पऱ्यो म युएसए पऱ्यो, कुरै मिल्दैन नि। त्यसलाई त देख्ने बित्तिकै मलाई किन किन त्यो हुन्छ नि, त्यो मनै मरेर जाने खालको केटी हो त्यो त। त्यसको नाम पनि थाहा छैन मलाई।
ठिक छ, के छ तपाईँसँग एक्स्ट्रा ट्यालेन्ट?
अब ट्यालेन्ट चाहिँ मसँग कुटकुटले भरिया छ सर होइन, म ट्यालेन्टेड मान्छे हो।
के कुरा कुटकुटले भरिया छ ल भन्नुहोस्।
अब त्यो त के कुरा चाहिँ हेर्न चाहनुहुन्छ भन्ने कुरा हो होइन। अब म हुन त मैले अब गीत एउटा अब प्रोफेसनल एउटा म सिङ्गर पनि हो है, अब गीतहरू पनि गाउँछु म। अब मैले गीत गाउँदाखेरि चाहिँ अब एल्बम चाहिँ अब काम भइरहेको छ होइन।
एल्बम निकाल्नु भएको छ?
अब मैले अब आफ्नो उहाँ गीत गाउँदाखेरि वरिपरिको साइडको घरको आन्टीहरू सबै छत छतमा आउने क्या मैले गाएको सुन्नलाई।
एकदम मिठो छ, एकदम राम्रो स्वर छ बाबु भन्थ्यो मलाई सबैले। त्यही भएर पनि म गीत चाहिँ अलिकति
ल सुनिदिउँ न, ल सुनिदिउँ, ल सुनिदिउँ छिटो छिटो।
गीत गाउनु सर।
तपाईँको कुरा सुने मलाई निन्द्रा लागिसक्यो। ल गीत गाउनुहोस् त।
अब अलिकति पानी पाइन्छ सर?
खानुहोस् न, पानी देऊ त।
पानी। Thank you.
केही चाहिन्छ? इन्स्ट्रुमेन्ट, पियानो सियानो, गिटार सितार केही चाहिन्छ?
मलाई गीत गाउनलाई मलाई कुनै पनि इन्स्ट्रुमेन्ट चाहिँदैन सर। इन्स्ट्रुमेन्ट, मेरो इन्स्ट्रुमेन्ट भनेकै मेरो यो रुद्र घन्टी हो।
ए ल ल गाउनुहोस् गाउनुहोस् छिटो।
त्यो सी माइनरमा उ गरिदिनुहोस् न।
सी माइनर कहाँबाट ल्याउने यहाँ सी माइनर? गाउनुहोस् न यत्तिकै।
अब मेरो चाहिँ सी माइनर स्केलमा मेरो चाहिँ अब त्यो स्केलमा गाउने बानी छ सर। अब स्केलमा गाएन भनेदेखि फेरि राम्रो सुनिँदैन, त्यही भएर पर्फेक्ट गर्न चाहन्छु म चाहिँ।
सी माइनर
हजुर।
ल ल 1 2 3 एक्सन।
गुलाबी सारी तिम्रो लाल लाल गाल, गुलाबी सारी तिम्रो लाल लाल गाल, मुस्कुराउँदै तिमी आयो छेउमा, गुलाबी तिम्रो ओठ कति राम्रो हो।
अरू
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ।
यो दुइटा एउटै गीत हो?
त्यस्तो त होइन सर, अब जे होस् फ्लोमा अब रिमिक्स मैले त्यो अलिकति रिमिक्स टाइपले गाएँ।
ल फेरि अर्को गीत गाउनुहोस् त छिटो छिटो। यो फर्स्टको गीत गाउनुहोस् न, फर्स्टको गीत दामी गाउनु भयो, ल गाउनुहोस्।
गुलाबी आँख सरी गुलाबी सारी तिम्रो लाल लाल गाल, गुलाबी सारी तिम्रो लाल लाल गाल, मुस्कुराउँदै तिमी लाल लाल चाल, गुलाबी सारी तिम्रो लाल लाल गाल हो।
चाँदै थियो बल्ल सुर लाग्दै थियो, हो गर्नु न, हो।
हो
अनि त्यसपछि
गुलाबी। त्यसपछिको त्यो अर्को गीत अर्को रिमिक्स गर्दा हुन्छ सर मलाई।
होइन, यही गीत गाउनुहोस् न, राम्रो गाउँदै हुन्थ्यो।
हो गुलाबी सारी तिम्रो लाल लाल गाल, यो अलिकति हाई स्केलमा गाएको मैले।
फेरि रिपिट भयो नि त यो त। यसपछि के थियो?
यो गीत चाहिँ अब आउनु त मलाई सबै पुरै आउँथ्यो, तर खै अब
ल गाउँ।
होट गुलाबी रोट गुलाबी तेरी होट गुलाबी, पागल कर दे तेरी गोर गोर चाल, गुलाबी सारी तिम्रो गोली गोल गाल, गुलाबी सारी तिम्रो लाल लाल गाल, फोटोमा तिमी फोटोमा तिमी फोटोमा तिमी साथी, गुलाबी सारी सारी लाल लाल गाल, गुलाबी सारी तिम्रो गाल गाल लाल,
यस कमन। अरू य अरू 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 ल पछि गाउनुहोस्, पछि गाउनुहोस्। यसपछिको के छ गाउनुहोस् न, राम्रो गाउँदै हुन्थ्यो त।
गुलाबी लाली तिम्रो लाल लाल गाल, गुलाबी लाली तिम्रो लाल लाल गाल, फोटोको रानी फोटोको रानी फोटोको रानी फोटोको रानी, मानी तिम्रो लाल लाल गाल, गुलाबी गाली तिम्रो लाल लाल गाल।
या या कमन। ओहो या ल रानी वाह या कमन कमन।
यति हो सर,
अझै अझै गाउनु पऱ्यो क्या, दामी गाउँदै हुन्थ्यो। ल गाउनुहोस्, अझै अझै गाउनुहोस्।
त्यही गीत हो सर।
यही गीत गाउनुहोस् ल।
गुलाबी सारी तिम्रो लाल लाल गाल, गुलाबी सारी तिम्रो लाल लाल गाल, फोटोकी रानी फोटोको रानी फोटोको रानी फोटोको रानी, पागल गरिदेऊ तिमीले, गुलाबी सारी तिम्रो लाल लाल गाल, गुलाबी सारी तिम्रो लाल लाल गाल, यो गुलाबी सारी तिम्रो लाल लाल गाल, गुलाबी सारी तिम्रो लाल लाल गाल, गुलाबी सारी तिम्रो लाल लाल गालमा, गुलाबी सारी तिम्रो लाल लाल गाल,
या या हात हलाउँदै, जिउ पनि हलाउँदै, या या कमन या नाच्दै नाच्दै यो या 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 ऱ्याप ऱ्याप यसमा ऱ्याप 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 या ऱ्याप ऱ्याप के फेरि फेरि ऱ्याप हानौँ न यसमा पनि।
गुलाबी सारी तिम्रो लाल लाल गाल,
या या
मेरो जीवनमा तिमी, मलाई अरूको छैन बाल, यस्तै छ हाल मेरो, यस्तै छ चाल, भात खान्छु राति राति 2-3 थाल, यो गुलाबी सारी तिम्रो लाल लाल गाल, गुलाबी सारी तिम्रो लाल लाल गाल,
या अरू ल ल ल जाओस् न जाओस् न भनेको।
होटोको रानी फोटोको रानी गोटोको रानी होटोको रानी, पागल गरिदेऊ तिमीले, गुलाबी सारी तिम्रो लाल लाल गाल, यो गुलाबी सारी तिम्रो लाल लाल गाल।
आहा
यो बिचको ऱ्याप चाहिँ मैले आफैले यसमा चाहिँ गीतमा अलिकति सुगन्ध बनाउनलाई मैले थपेको हो सर। यो चाहिँ मेरो ट्यालेन्ट हो।
जस खतरा गाउनुहुँदो, राम्रो गाउनुहुँदो रहेछ।
Thank you.
यत्तिको राम्रो चाहिँ नगाउन थाल्नुहोस्, जहाँ तै प्रतिभा नदेखाउनुहोस् होइन। तपाईँभन्दा अगाडि पनि एउटा कन्टेस्टेन्टले यस्तै राम्रो गीत गाउँथ्यो, अहिले यो घाँटीको क्यान्सर लगाएर मऱ्यो। त्यही भएर यो के अरे यो तपाईँको प्रतिभा छ नि, लुकेको प्रतिभा, जताततै नदेखाउनुहोस्, भोलि दुर्घटना हुनसक्छ भने नि। अलिकति अमूल्य चिजलाई म्युजियममा होइन सिसाले ढाकेर सबैको पहुँचबाट टाढा, धुलो नलाग्ने, घाम नछिर्ने तरिकाले राख्छ नि। हो, तपाईँको भोकललाई पनि नि, तपाईँको गायकीलाई पनि नि यसरी नै लुकाएर राख्नुहोस्, बाहिर नदेखाउनुहोस् होइन, फेरि चिलिम हुन्छ, बुझ्नुभयो नि।
हजुर,
अनि त्यसपछि के छ अरू अरू के छ र तपाईँलाई ब्लाइन्डेड राख्ने कुरा के छ?
अब एउटा मलाई चाहिँ अलिकति क्यारिकेचर पनि म अलिकति गर्छु सर, अलिअलि मलाई आउँछ, सिकेको छु मैले।
क्यारिकेचर के को क्यारिकेचर गर्नुहोस्, एउटा गर्नुहोस् त।
अब क्यारिकेचर चाहिँ म जन्मेको बेला जुन प्रधानमन्त्री हुनुहुन्थ्यो नि शेरबहादुर देउवा, मैले अघि भने, उहाँको चाहिँ म एकचोटि गर्न चाहन्छु।
ल सुरु गर्नुहोस्।
अब त्यो प्रचण्ड सरकारको मोबाइल चल्यो, त्यो मोबाइल भन्ने, अब तिमीहरूले सबैजना सम्झौता गरेको पत्ता त हुने होइन, त सम्झौता भएन क्या, तिमी अब गर नगर, अब तिमी म चाहिँ अब खास लाइनमा आएको छु है, डाइरेक्टर सरसँग कुरा गरेको छु है, अब बुझ्ने पनि नबुझ्ने पनि मेरो भाषा बुझ्नु नबुझ्नेलाई बाले छैन जा।
फेरि एकचोटि गर्नु, एकचोटि जाओस् न त, बुझिनँ क्या अहिले एकचोटि के भनेको थियो, ल एकचोटि फेरि।
अब प्रचण्ड के होइन, अब सरकार बनाउने, सङ्घर्ष बनाउने, रवि लामिछाने गर्छ, यसलाई पनि काङ्ग्रेसमा लगाउनु इच्छा मेरो होइन। अब कसरी हुन्छ अगाडि, अब आउने चुनावमा चाहिँ काङ्ग्रेस अगाडि बढाउनलाई म सबै निकायहरूलाई चाहिँ म एउटा गर्छु है। त्यही हो सर।
यसलाई क्यारिकेचर भन्छ,
हजुर, यसलाई चाहिँ क्यारिकेचर एउटा हुन त म अब त्यस्तो अब मैले उ गरेँ घमण्ड गरेँ होइन, तर म चाहिँ क्यारिकेचर चाहिँ मेरो बवाले छ भन्ने फिडब्याक चाहिँ आउँछ जहाँबाट पनि।
ठिक छ होइन। अहिले हाम्रो शेरबहादुर देउवा पनि अगाडि हुनुहुन्थ्यो भने नि यत्तिको राम्रो क्यारिकेचर गर्न सक्नुहुँदैन थियो, बुझ्नुभयो नि। तपाईँले यति खतरा गर्नुभयो।
धन्यवाद सर, खुसी लाग्यो।
अरू कसैको गर्नुहुन्छ क्यारिकेचर?
अब क्यारिकेचर त अब एउटा म अलिकति आउँछ त्यो एउटाको होइन, त्यो पाहाडेको गर्दा हुन्छ सर, मलाई अलिअलि आउँछ, भद्रगोलको पाहाडेको पनि आउँछ अलिअलि।
पाँडेको गर्नुहोस् त।
मेरी आमै नि मारी ब्लाइन्ड डेटमा आएको राम्री राम्री केटीहरू छानेर यहाँबाट बिहा गरेर हनीमुन चाहिँ सिङ्गापुरमा बनाउँछु होइन।
तपाईँले हाम्रो केपी बाबा पनि खतरा गर्नुहुन्छ ल, यो एउटा केपी बाबाको पनि गरिदिनुहोस् त।
अब सांसदमा जाने हो भनेदेखि चाहिँ सांसद विघटन गर्नलाई मलाई केही पनि टाइम लागेन। अब यो नेपालमा चाहिँ समुद्र नभए पनि म पानी जहाज चाहिँ म त्यसको लागि म योजना गर्दैछु। अब हाम्रो इन्डियाले पनि कहिल्यै सपोर्ट गर्दैन, हामी पनि इन्डियाले हाम्रो नक्सालाई पनि चोरेर बनाएको थियो, हामीले पनि त्यो नक्सालाई फेरि होइन उनीहरूलाई जस्ताको त्यस्तै गरेर मैले पनि गरेको हो। त्यो कसै कसैको मन दुख्ला। अब प्रचण्डजीको कुरा गर्दाखेरि अब उहाँलाई जति नुहाइदिए भने पनि उहाँको चाहिँ दाग कहिले पनि नजाने टाइपको धागो रहेछ।
यो चाहिँ के हाम्रो केपी शर्मा ओलीको आवाज?
केपी शर्मा ओलीको हो सर।
ए, यस्तो बोल्नुहुन्छ उहाँ?
हजुर, यस्तै बोल्नुहुन्छ।
ए, अब कुरोकानी कस्तो छ भन्दा तपाईँमा एउटा एक्स्ट्रापन छ होइन, अरूभन्दा अलिकति भिन्न हुनुहुन्छ होइन, तर भिन्न हुँदैमा होइन तपाईँलाई मैले यो सोमा राख्ने होइन नराख्ने भन्ने कुरा आउँदैन होइन।
हजुर। हजुर।
तपाईँमा केही कुरा त देख्नु पऱ्यो नि मैले होइन, जसले गर्दाखेरि मैले तपाईँलाई सोमा राख्न सकौँ होइन।
हजुर।
अब फर्स्ट सिजन ट्राई गर्नुभयो, सेकेन्ड सिजन ट्राई गर्नुभयो होइन, ट्राई धेरै गर्नुभएको छ तर सक्सिड कहीँबाट पनि हुनुभएको छैन तपाईँ होइन। सक्सेस त चाहियो नि त होइन।
हजुर।
तर यसो हेर्दाखेरि पनि अहिले आउँदाखेरि पनि मलाई त्यस्तो धेरै केही हुन्छ नि, यसले चाहिँ है यो सिजन चाहिँ हाँक्छ है, यसले चाहिँ है यो सिजन चाहिँ चलाउँछ भन्ने टाइपको चाहिँ मलाई चाहिँ त्यस्तो धेरै फ्लेभर चाहिँ फिल भएको छैन होइन। तर पनि एउटा किसिमको के एउटा दोधार देख्छु भन्दाखेरि नि एउटा तडपपन क्या मनदेखि हो, यसले चाहिँ काहीँ न काहीँ गर्छ कि, किनभने ट्राई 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 होइन, हामीले पनि जित्नेमा धेरै कुरा ट्राई गऱ्यौँ, कति कुरा सक्सेस भयो कति कुरा सक्सेस भएन। त्यही भएर कहिलेकाहीँ लकले नजितेको कुरालाई हार्डवर्कले पनि जित्छ नि त क्या। त्यही भएर तपाईँको हार्डवर्क देखिन्छ तर लक चाहिँ देखिँदैन क्या। अनि कस्तो कस्तो कता कता खल्लो खल्लो फिल हुन्छ, मजाक गरे जस्तो क्या। तपाईँ आउनुभयो अडिसनमा के के भन्नुभयो कसो कसो भन्नुभयो होइन, अलिकति मजाकिया टाइपले आफूलाई प्रेजेन्ट गर्नु। तपाईँ त्यस्तै मान्छे हो, तपाईँको पर्सनालिटी त्यही हो।
होइन, म चाहिँ रियलिटी मेरो चाहिँ यस्तै हो सर। मलाई चाहिँ त्यो अब पर्सनालिटी चेन्ज गरेर होइन गर्न चाहिँ आउँदैन, म जस्तो छु त्यस्तै छु सर।
तपाईँ ग्रिन कार्ड होल्डर मान्छे, अनि बाहिर गएर तपाईँको पछि त केटी जति पनि लागिहाल्छ नि होइन र?
होइन, ग्रिन कार्ड होल्डरको लागि पछि लागेको केटी होस् फेरि राम्रो हुँदैन नि सर। अब तिनीहरूको मेन एम भने ग्रिन कार्ड हुन्छ होइन। यहाँबाट गऱ्यो अब राम्रो लागेर बिहा गरेर ल अमेरिकै गयो भनेदेखि होइन, पछि उसको ग्रिन कार्ड भइसकेपछि मलाई होइन उसको इन्टेन्सन आफ्नो एउटा पुरा भइसकेपछि फेरि मलाई डिभोर्स दियो भने समस्या भयो नि त, त्यो भएर हो।
ठिक छ, तपाईँको म कुण्डली हेर्छु ल, के छ तपाईँको भाग्य, कति डेट अफ बर्थ भन्नु त?
हुन्छ। मेरो चाहिँ 2000 3 महिना 30 गते।
3 महिना 30 गते।
हजुर।
टाइम?
टाइम रातिको 9 बजे।
नुहारनको नाम के हो तपाईँको?
खेम कुमार।
के अरे तपाईँको नुहारनको नाम?
खेम कुमार।
खेम कुमार। बाफ्रे, यो नाम खतरा रहेछ त, खेम कुमार भनेर। तपाईँको राशि मकर है, मकर राशि देखाउँछ।
हजुर,
गण चाहिँ राक्षस गण रहेछ नि तपाईँको त।
एक्ज्याक्टली
त्यहाँ मान्छे पनि राक्षस राक्षस जस्तो हुनुहुन्छ त।
त्यस्तै लाग्छ।
अब यो राक्षस गण हुँदैमा मान्छे राक्षस भन्ने हुँदैन होइन, तर पनि यहाँ हाम्रो भाषामा हाल चलिरहेको दशा, राहुको दशा चलिरहेको रहेछ, शनिको दशा चलिरहेको रहेछ होइन, अनि यो बुद्धको अन्तर्दशा यो पनि चलिरहेको रहेछ।
हजुर। हजुर।
राहुको दशा चाहिँ 2077 साल 11 महिना 11 गतेदेखि लिएर 2000 यो कति हो कति साल यति महिना यति गतेसम्म छ, अहिलेसम्म छ यसो हेर्दाखेरि होइन।
हजुर।
यो त नराम्रो हो नि त। अब शनिको दशाले त बरु मैले बुझेअनुसार है, जतिसम्म मैले बुझेको छु एस्ट्रोलोजी, किनभने मैले यो कुरामा विश्वास गर्दिनँ थिएँ पहिला, जब यो अहिलेको सिजन आयो नि त्यसपछि अह कुण्डली पनि हेर्नुपर्छ, यसको भाग्य पनि चेक गर्नुपर्छ होइन भन्ने चाहिँ मैले चाहिँ फिल गर्छु है।
हजुर।
ठिक छ, यस्तो गर्नुहोस् न तपाईँ, अब ब्लाइन्ड डेटमा सेलेक्ट हुनु छ होइन, सेलेक्ट हुनु छ नि,
एकदम सिलेक्ट हुनु मन छ सर, एकदम धेरै छ सर।
जोस छ नि, हो यस्तो जोस निकाल्नु पऱ्यो नि त, पुरै त्यो नुन खाएर झोक्राको कुखुरा जस्तो होइन छ भनेर हुँदैन नि त। ब्लाइन्ड डेटमा त अलिकति जोसिलो मान्छे चाहियो, अलिकति खतरा मान्छे चाहियो, देश हाँक्न सक्ने मान्छे चाहियो, त्यस्तै पऱ्यो भने।
सक्छु सर, म सब चिज गर्न सक्छु।
ठिक छ, तपाईँ यस्तो गर्नुहोस् होइन, शनिबार मासु खान छोड्नुहोस् है, अनि बर पिपलमा गएर होइन पानी चढाउनुहोस् होइन, सकभर एक दिन फास्टिङ बसे पनि केही जाँदैन
हजुर।
होइन। अझै के के चलन छन् होइन, त्यो चलन पनि पुरा गर्नुपर्छ, तर यो एउटा मैले जानेको कुरा चाहिँ भनिदिरहेँ। अनि त्यसपछि सङ्कटा गएर
हजुर।
गुरुलाई दान दिनुहोस्, बुझ्नुभयो नि, यो चाहिँ तपाईँले गर्नुपर्छ। अनि ग्रहदान गर्नुहोस् होइन, ग्रहदान गर्नुहोस्। अनि अलिकति तपाईँको अलिकति
यो ग्रहदान चाहिँ कहाँबाट कहाँ गएर गर्ने हो सर?
होइन हाम्रो उहाँ गुरुसँग गयो भने हुन्छ,
हजुर।
म नम्बर छोडिदिन्छु, गएर गर्नुहोस्।
हजुर।
आज तर्क, विवाद र प्रतिस्पर्धामा राम्रो सफलता मिल्ने छैन। न्यायिक कार्यमा सफलता मिल्ने छैन। जटिल ठानिएको कामहरू लाभदायक यात्राको सम्भावनालाई नकार्नुपर्छ तपाईँको।
हजुर।
आज लामो समयदेखि रोकेको अधुरा कामहरू चाहिँ पुरा हुने छैन। समय व्यवस्थापन गर्न गाह्रो होला र कार्य सम्पादनमा समस्या आउला रे भन्ने कुरा छ है तपाईँको राशिफलमा चाहिँ आज।
हजुर।
भनेपछि तपाईँको राशिफल राम्रो छैन हैन। अब राहुको दशा चलिरहेछ हैन, अब अरू के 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 दशा हो अझ मैले जति बुझेको छु है त्यो कुरा गर्नुहोस् हैन। अनि त्यसपछि अनि ब्लाइन्ड डेटमा ल ठिक छ, पार्टनर पाउनुभयो भने बिहे गर्नुहुन्छ?
हजुर। बिहे गर्छु सर। अब उमेर पनि जान लागिसक्यो होइन।
बिहे गर्नुहुन्छ नि?
अब चाहिँ बिहा चाहिँ अब मसँग चाहिँ त्यो लभ गर्ने खालको टाइम चाहिँ छैन। खासमा लभ गरेर बुझेर बिहा चाहिँ गरिहाल्ने भन्ने हिसाबले नै म आएको हो सर।
ल हेर्नुहोस्, तपाईँको सबै जन्म कुण्डली निकाल्दैछु मैले, त्यहीँ बसेर हेर्नुहोस् न, म तपाईँलाई पठाइदिन्छु, छ नि सबै
हुन्छ सर, thank you त्यसको लागि।
होइन। त्यही भएर अब यस्तो हुन्छ नि त, कुण्डली पनि हेर्नु कसको भाग्य कहाँ चम्केको छ, के गर्नु पऱ्यो।
हजुर।
अब ब्लाइन्ड डेटमा आइसक्यो, ब्लाइन्ड डेट डुबाउने हो कि के हो कि कसो हो कि भन्ने मैले बुझ्नु परेन, पऱ्यो नि होइन।
हजुर पऱ्यो सर।
अधिकार त छ नि बुझ्नलाई होइन। भोलि गएर कस्तो कस्तो पात मान्छे छानेर ल्याएछ होइन, यस्तो पात मान्छे भएन नि ब्लाइन्ड डेटै डुब्यो भने त मजा आएन होइन।
छ सर, अब मेरो मेरो आएन।
त्यही भएर चाहिँ अलिकति त्यो कुराहरू गर्नुहोस् भन्ने कुराहरू अझै गुरुसँग बुझ्नुहोस् के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ। तपाईँलाई अहिले दशा लागिरहेछ, अब के के को दशा हो अझै गुरुले मजाले बुझाउनुहुन्छ। मैले जानेको कुरा चाहिँ यति हो होइन।
हजुर।
अब के के छ सबै कुरा हेर्नुहोस् न है, त्यो कुरा गर्नुहोस्। अब ठिक छ, अब धेरै कुरा त के भन्नु होइन, अब सेलेक्ट हुने नहुने कुरा चाहिँ म तपाईँलाई फोनमा खबर गर्छु, के छ हुन्छ नि, खबर गर्छु, अहिले जानुहोस्।
अब सिलेक्सन चाहिँ अब सर, अब मेरो चाहिँ अब होइन राहु केतु चले पनि अब मेरो आजको भाग्य चाहिँ अब हजुरकै हातमा छ होइन। अब सिलेक्सन चाहिँ अब भएको भन्नु होइन, कन्फर्म हुन पाएदेखि सजिलो हुन्थ्यो मलाई।
कन्फर्म त कसरी भन्नु, हेर्नु पऱ्यो तपाईँ जस्तो कन्टेस्टेन्ट कतिजना आउँछन् यता होइन, सबैको त हेर्नु पऱ्यो नि, पर्फर्मेन्स हेर्नु पऱ्यो, कस्तो के छ, कसरी बोल्छन्, रियल छन् कि छैनन्। यहाँ फेक गर्ने धेरै आएका थिए कोही कोही होइन, तिनीहरूको मैले पक्रिसकेपछि धेरै बिचमा वाद विवाद पनि आएको थियो।
अब
अब बाहिर किन खुलाउनु यो कुराहरू, उनीहरूको बारेमा किन नराम्रो भनिदिनु भनेर मैले नभनेको कुरा मात्रै हो। तर अहिले तपाईँ जे हुनुहुन्छ त्यो कुरा रियल हुनुहुन्छ भन्ने कुरा मैले पत्ता पनि लाउनु पऱ्यो होइन, केही कुरा पत्ता पनि लाग्छु होइन, कति कुरा रियल पनि हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अब नभएको कुराहरू पत्ता लाउनु पऱ्यो भने समय लाग्छ त्यसको लागि होइन। अब मायामा ठिक छ, विश्वास छ तपाईँलाई होइन, अब राम्रो पार्टनर पाउँछ भनेर ब्लाइन्ड डेटमा पनि आउनु भएको छ, प्लस अलिकति आफ्नो एउटा युनिक पर्सनालिटी पनि छ तपाईँसँग होइन।
हजुर। हजुर। हजुर।
होइन, तपाईँको एउटा युनिक पर्सन हुनु पऱ्यो नि त। तपाईँ त नर्मल खाना खायो के गर्यो भन्ने कुरा त मात्रै म्याटर खाँदैन, अलिकति जो रियल लाइफमा पनि होइन खतरनाकै मान्छे, त्यस्तो मान्छे मैले छान्ने हो नि त होइन।
म खत्रै छु सर, म रियल लाइफमा पनि खत्रै छु।
खतरा त भन्नुहुन्छ, अब यसो भने तपाईँलाई लाग्छ कि त्यो कुराहरू राइट हो होइन, त्यो खतरै हो भन्ने कुरा लाग्छ नि होइन।
हजुर।
यस्तो टाइपको भावना चाहिँ ल्याउनु हुँदैन क्या, बुझ्नुभयो नि। आफू जहिले पनि म चाहिँ है सिक्दैछु, म चाहिँ अब जहिले पनि जति माथि पुगे पनि, सफलतामा जति माथि पुगे पनि आफू डाउन टु अर्थै हुनुपर्छ कि मान्छे चाहिँ, अनि बल्ल सफलतामा पुगिन्छ, बुझ्नुभयो नि।
हजुर। बुझियो सर।
तपाईँ डाउन टु अर्थ होइन, अप टु डाउन चाहिँ हो तपाईँ, बुझ्नुभयो नि। डाउन टु अर्थ होइन, माथि सिधै अर्थको माथि चुचुमा पुगिसकेपछि सबै भाराभुरी हुन्, यिनीहरू कोही पनि होइन, मलाई यिनीहरूसँग मतलब पनि छैन, मै खतरा हो भनेर अगाडि बढ्नु त भएन नि होइन।
बिस्तारै यो चाहिँ। हजुर।
माया गर्नुभएको थियो त्यही भएर गर्लफ्रेन्डले छोडायो नि होइन, गर्लफ्रेन्डले छोड्यो नि त तपाईँको यही एटिट्युडले गर्दा। तपाईँको अलिकति नार्सिस्ट टाइपको माइन्ड छ क्या,
नार्सिस भनेको के हो सर?
त्यो डिक्सनेरीमा गएर हेर्नु होइन। तर तपाईँको अलिकति हुन्छ नि एउटै किसिमको तपाईँ नै खतरा, सबै कुरा तपाईँ नै राइट भन्ने टाइपको भावना छ क्या तपाईँमा, बुझ्नुभयो नि। त्यही भएर यो कुरा चाहिँ अलिकति त्याग्नुहुन्छ, ठिक छ म राम्रो गर्न सक्छु, मैले राइट पार्टनर पाउँछु भनेर आउनुहुन्छ भने म ब्लाइन्ड डेटमा केही सोच्न सक्छु, स्वीकार्न सक्छु। तपाईँको यस्तै किसिमको एटिट्युड छ, दुनियाँदारी यता नाटक नौटङ्की सुरुमै आउँदाखेरि मलाई फेक बोले जस्तो लाग्यो सबै कुराहरू होइन। त्यति कुरा। परिवार कहाँ हुन्छ तपाईँको?
म चाहिँ त्यस्तो फेक चाहिँ मैले अहिलेसम्म म त्यस्तो कुरा गर्दै हिँड्ने फटा होइन सर है। मेरो परिवार, मेरो अब मम्मी ड्याडी म सानै हुँदादेखि युएसमै सेटल हुनुहुन्छ होइन। म पनि अब यस्तो भयो, मेरो पनि अब ग्रिन कार्डको लागि भनेर म गएको थिएँ, 2 वर्ष भयो नेपाल आएको म। अब तर मलाई त्यहाँको चाहिँ अलिकति मिलेन क्या, त्यहाँको वातावरणले सुटै गरेन मलाई। नेपाल आफ्नो देशमा अब होइन, आफ्नो जन्मेको देशमा के गरौँ भनेर म चाहिँ अब यहीँ म अहिले पनि म सक्छु सर, म जान चाह्यो भनेदेखि मैले मेरो अब आएर म जान सक्छु अहिले पनि। तर म अलिकति अब म देशको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब नेपाल नै केही गर्दैछु, स्ट्रगल गर्दैछु म।
देशको माया लाग्छ, बुवा आमाको माया लाग्दैन?
धेरै माया लाग्छ सर, बुवा आमाको पनि धेरै माया लाग्छ। तर अब हुन्छ नि, अब परिस्थिति पनि अब त्यस्तै त्यस्तै भयो, उहाँहरूलाई पनि मैले कति भन्छु होइन, नेपाल नै आउँ, नेपाल नै आउनु भनेर। अब सबैको आफ्नो आफ्नो चोइस हो, अब के गर्ने यसमा त। अब ठुलो भइसकेपछि, अब यत्रो भइसकेपछि सधैँ बुवा आमासँग बस्ने कुरा पनि भएन। आफ्नो लाइफ जहाँ राम्रो हुन्छ, जहाँ आफूलाई मनपर्छ त्यो कुरा त गर्नु पऱ्यो नि होइन। अनि म चाहिँ अब त्यही हो, त्यही भएर चाहिँ म अलिकति टाढा छु। तर खासै टाढा भए पनि अब अहिले मेरो आवत जावत भएको बेलामा होइन, उहाँहरू पनि आउनुहुन्छ, कहिलेकाहीँ नेपाल आउनुहुन्छ, म पनि बेला बेलामा कहिलेकाहीँ होइन जान्छु, भेट चाहिँ भइरहेको हुन्छ प्रायः।
तपाईँ र मेरो फिलिङ्स कस्तो अपोजिट छ क्या यो कुरामा चाहिँ, होइन? मेरो फिलिङ्स चाहिँ होइन, संसारको कुनै पनि शक्तिले नि होइन मलाई यो आमा बुवाबाट छुटाउन सक्दैन क्या। कहिलेकाहीँ लाग्छ मेरो आमा बुवा सधैँभरि बाँचिदिए हुन्थ्यो, सधैँभरि मैसँग भइदिए हुन्थ्यो। त्यही सोध्छु कि होइन, आमा बुवा बिना म यो संसारमा के गर्छु होला, मलाई कसले माया गर्छ होला क्या। थाहा छ होइन, संसारमा अमर भन्ने कुरा केही पनि हुँदैन, तर यो मेरो आमा बुवामा लागू नहोस् जस्तो लाग्छ क्या। म कल्पना सुद्धा गर्न सक्दिनँ मेरो आमा बुवा बिनाको यो संसार के। यो संसार संसारै होइन यदि मेरो आमा बुवा मेरो साथमा हुनुहुँदैन भने के अर्थ? त्यस्तो चाहिँ फिल हुन्छ क्या। तर यस्तो फिल गरेर त सधैँभरि बस्नु त भएन नि, होइन? होइन,
हो सर,
त्यही भएर म के भन्छु भन्दाखेरि सबै कुरा पार्टनर सबै कुरा यो मात्रै होइन क्या, समय दिनुहोस् क्या, बरु सँगै बस्नु न होइन, फ्यामिली ल्याएर यहाँ बस्नु, तपाईँ उता जानुहोस्, बरु ब्लाइन्डेडको लागि भनेर बस्नुहोस्, फेरि जानुहोस् क्या, सो सकेपछि फेरि जानुहोस्, सँगै बस्नुहोस् होइन। कति प्रिसियस प्रिसियस कुराहरू चाहिँ तपाईँले मिस गर्नुहुन्छ कि पछि लाइफमा। त्यो हरेक कुराहरू जस्तो सँगै बसेर खाएको होइन, सँगै डुलेको, फेरि आउँछ त्यो मोमेन्ट आउँदैन नि त, आउँदैन क्या। अहिले तपाईँले मिस गरिरहनु भएको छ नि तपाईँको आमा बुवालाई, मिस गर्नुभएको छ कि छैन? होइन होइन, मिस गर्नुभएको छ नि।
गरिरहेको छु सर। हजुर
त्यही भएर चाहिँ सबै कुरा मिलाएर लग्नुहोस् कि जिन्दगीमा, सबै कुरा मिलाउने हो, कम्प्रोमाइजै हो, बुझ्नुभयो नि। धेरै यताउति नसोच्नुहोस् होइन, मैले भनेको कुरा मान्नुहोस्, सबैलाई मिलाएर लग्नुहोस् होइन।
बुझेँ।
सबै कुरा सो, सबै कुरा पैसा, सबै कुरा यो जे जे देख्नु भएको छ त्यो केही पनि होइन। फ्यामिली चाहिँ सबभन्दा ठुलो कुरा हो। यो चाहिँ मैले भएको कुरा है, सबैले साथ छोडेर जान्छन् है, फेरि फ्यामिली चाहिन्छ, फ्यामिलीलाई मेन्टेन गरेर राख्नुहोस्।
हो सर, अब फ्यामिली भनेको पनि अब इक्वली त्यति नै इम्पोर्टेन्ट कुरा हो, मैले पनि यो कुरालाई मान्छु होइन। तर अब कस्तो हुन्छ भन्दाखेरि सधैँभरि फ्यामिलीसँगै बस्नु पनि त सकिएन नि त। अब सधैँभरि फ्यामिलीसँगै बसेर पनि त आफ्नो पनि त मेरो पनि त केही फ्युचरहरू हुन्छ होइन, मेरो पनि केही इच्छा आकाङ्क्षाहरू हुन्छ होइन। अब मैले पनि अब फ्यामिली इम्पोर्टेन्ट भनेको, फ्यामिली भनेको मेरो फर्स्ट प्रायोरिटी नै फ्यामिली इम्पोर्टेन्ट, धेरै नै इम्पोर्टेन्ट हो होइन। तर साथसाथै मैले पनि त आफ्नो लाइफ अगाडि बढाउनु पऱ्यो होइन। अब एउटा मलाई पनि त म एउटा पार्टनर चाहियो, जसले चाहिँ जोसँग चाहिँ मैले आफ्नो जो चाहिँ मेरो बुढेसकालको सहारा होस् होइन। अब के छ भन्दाखेरि राम्रो पार्टनरको लागि सुरुमा जो पाए जे पाए त्यही गरेर कोही पनि मान्छे, कोही पनि केटी होइन बिहा गर्न आउँदैन क्या। आफू सेटल भइसकेपछि मात्रै पार्टनर पाउने हो, राम्रो पार्टनर पाउने हो होइन। र अब नेपालमा चाहिँ नि अब मैले भनिहालेँ, नेपाल मेरो आफ्नो देशको माया, देशप्रतिको माया छ होइन। र यहीँ चाहिँ म यहीँ मैले आफ्नो व्यापार गरेर म यहीँ सेटल हुनुको कारण पनि होइन। अब के छ भन्दाखेरि म सेटल भइसकेँ, अब मैले पार्टनर राम्रै राम्रो खोजे नि पाउँछु मैले होइन। र मैले पार्टनर पाइसकेपछि अब मेरो बुढेसकालको लाठी त ऊ भयो नि होइन, आमा बुवाको माया पनि छ होइन। अब आमा बुवाको पनि अब बुढेसकाल हुँदैछ, लाग्दैछ होइन। बिस्तारै बिस्तारै आमा बुवालाई पनि मैले पार्टनर बनाएपछि एउटा फ्यामिली बनाएर होइन, मेरो पार्टनर, मेरो वाइफ होइन, आमा बुवा सबैजना एउटा फ्यामिली बनाएर चाहिँ अब बस्ने चाहिँ प्लानिङ चाहिँ मैले गरिरहेको छु।
तपाईँलाई जे होस् एउटा माया गर्ने मान्छेको खाँचो छ।
एकदमै सर, किनभने अब कहिलेकाहीँ मलाई कस्तो एक्लै हुँदाखेरि मलाई एक्लोपनदेखिलाई मैले एकदमै नजिकबाट चिनेको छु सर होइन। अब कहिलेकाहीँ चाहिँ मलाई एक्लो हुँदाखेरि कस्तो काली लागे जस्तो हुन्छ होइन, चारैतिर अन्धकारै अन्धकार जस्तो फिल हुन्छ। अब बाटोमा अरूहरूको जोडी हात समातेर हिँडेको जोडी देख्दाखेरि म झन् धेरै नै एक्लै छु जस्तो फिल हुन्छ मलाई होइन। अरूले हात समात्दा होइन, बाटोमा हिँड्दाखेरि पार्कमा बसेर अरूहरूको जोडी गफ गर्दा हात समात्दा हेर्दाखेरि पनि खास रियल्ली भन्यो भनेदेखि म धेरै नै त्यस्तो देख्दाखेरि जेलियस हुन्छु क्या। मलाई चाहिँ मेरो पनि त्यस्तो, मलाई पनि त्यसरी माया गरिदिने कोही होस् न होइन, मलाई पनि जिन्दगीमा म होइन यो एक्लो जिन्दगीमा मलाई पनि कसैले साथ दिने कोही, मेरो लागि पनि कोही होइन डिजर्भिङ एउटा होस् न, जसले चाहिँ मलाई माया गरोस् सधैँको लागि होइन, मैले जसलाई माया गर्न पाऊँ होइन। माया भन्ने कुरा त सबैलाई खाँचो छ। अब त्यो एक्लोपनले गर्दाखेरि चाहिँ मलाई एकदमै कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि सबै चिज छ, सुख दुःख सबै छ जिन्दगीमा, पैसा कमाएकै छु होइन, सेटल भएकै मान्छे हो होइन, तर यो सबै कुरा के गर्नु क्या, जब आफ्नो सुखमा हाँस्ने मान्छे नै छैन भनेदेखि त यो पैसाको त भ्यालु भएन नि होइन। पैसा कमाएर सुखी मान्छे सुखी भइसकेपछि त्यो सुखमा हाँस्ने मान्छे पनि चाहिँदो रहेछ, दुःखी हुँदाखेरि दुःखमा आँट दिने मान्छे पनि चाहिँदो रहेछ क्या। त्यो भएर पनि मलाई चाहिँ एकदमै पार्टनरको चाहिँ मलाई म चाहिँ राम्रै एउटा मेरो पर्फेक्ट फ्युचर पार्टनरको एक्सपेक्ट राखेर चाहिँ म अहिले यहाँसम्म आइपुगेँ, ब्लाइन्ड डेटको ढोका ढकढकाउन पुगेँ होइन। अब हजुरले अब इनकेस म सिलेक्सन भयो भनेदेखि म चाहिँ अब यहाँबाट एउटा धेरै विचार गरेर सोचेर होइन आफ्नो लागि पर्फेक्ट पार्टनर छानेर चाहिँ म बिहा गर्छु भनेरै म आएको हो सर।
यो कुरामा पनि तपाईँ र मेरो फिलिङ्स कस्तो अपोजिट छ होइन। मलाई चाहिँ कस्तो फिल हुन्छ भने होइन, मलाई माया कसैले पनि नगरोस् क्या, सबैजना मदेखि टाढै जाओस् क्या, मलाई एक्लै छोडिदियोस्, मलाई मान्छेले यति धेरै घृणा गरोस्, यति धेरै घृणा गरोस् कि म बाध्य हुँ क्या यो संसार छोडेर जानलाई। त्यस्तो चाहिँ फिल हुन्छ क्या मलाई चाहिँ फेरि। किनभने के लाग्छ भने कसैले मलाई माया गर्नु भनेपछि उनीहरू दुखी हुनु हो क्या, उनीहरूले पाप गर्नु जस्तो मलाई चाहिँ फिल हुन्छ क्या। किनभने सबैको जीवनमा माया भन्ने चिज आएको हुन्छ होइन, आएको हुन्छ नि, सबैकोमा आयो होला, मेरोमा पनि आयो होला, तर यो मायादेखि विश्वासै हटेछ क्या। तर एउटा डेट सो खोलेँ, ब्लाइन्ड डेट खोलेँ होइन, त्यो एउटा बेग्लै कुरो हो। तर यहाँ पनि देख्छु म कतिको राम्रो राम्रो जोडीहरू पनि टुटिरहेको हुन्छन् होइन। अब आफ्नै जीवनको इक्जाम्पल लिँदाखेरि पनि कति कुराहरू मिसिङ देखिन्छ। त्यही भएर म माया बनाउन खोज्दैछु क्या। ठिक छ, तपाईँको कुरालाई म रेस्पेक्ट गर्छु, तपाईँको आफ्नो फिलिङ्स हो, मेरै फिलिङ्स राइट हो भन्ने होइन, यो मेरो फिलिङ्स भने हो मैले।
सर जानुभन्दा अगाडि चाहिँ म सानो एउटा कुरा गर्न चाहन्छु, भन्न चाहन्छु।
भन्नुहोस्।
खासमा मेरो जुन होइन गर्लफ्रेन्ड थियो, पास्टको गर्लफ्रेन्ड थियो, अब हाम्रो चाहिँ अब थियो लभ परेको थियो, राम्रै थियो, 2-3 वर्षै 4 वर्षै होइन भइसकेको थियो। अब उसको चाहिँ कस्तो भयो भन्दाखेरि ठुलो ड्याडीको तर्फबाट केटाको कुरा आयो क्या, आयो होइन। अब यो लभको बारेमा घरमा चाहिँ थाहा थिएन, उसलाई ठुलो ड्याडीको कुरा आयो, मम्मीसँग कुरा गर्दा यस्तो फलाना फलाना केटा यस्तो उस्तो सरकारी जागिरी यताउति होइन गर्दा अब उसले पनि मलाई भन्थ्यो। अब उसले बिहा गर्नुभन्दा अगाडि मलाई भनेको थियो होइन, मलाई यसो यसो यसरी गरिरहेको छ, मैले चाहिँ अब बुवा हुनुहुन्न, म भागेर आयो भने पनि होइन अब आमाको संस्कारमा दाग लाग्छ भन्ने हिसाबले मैले पनि त्यो बुझेको हो होइन। ऊ मसँग भागेरै आएको भए पनि अब जस उसको आमाको संस्कारमा दाग लाग्थ्यो नि त होइन, बुवा नभएपछि यो छाडा पो भन्ने हिसाबले सबैले होइन गाउँघरमा सोध्छ होइन, जहाँ पनि सोध्छ भन्ने हिसाबले मैले पनि त्यो कुरामा अलिकति अब मलाई पनि त्यो गर्न मन लागिहालेन होइन। तर अब अलिकति फ्यामिलीबाट प्रेसरै आयो, त्यसपछि अब उसको बिहा भयो होइन, बिहा भयो। अब के बिहा हुँदाखेरि अब जुन दिन बिहा भएको दिन त म धेरै नै म मनमा नै म धेरै नै रोएँ होइन।
सम्बन्ध के कारणले टुट्छ थाहा छ? सुरुमा मान्छे भन्छन् पर स्त्रीसँग लाग्यो, पर पुरुषसँग लाग्यो, त्यही भएर सम्बन्ध टुट्यो। अह, त्यो कुरा धेरै गलत हो। त्योभन्दा पनि अगाडि अर्को भाइरसले सम्बन्ध टुटाएको हुन्छ। किन पर स्त्रीसँग लाग्यो, किन पर पुरुषसँग लाग्यो? दुईजनाको बिचको एटिट्युड, इगो, वाद विवाद, त्यसले गर्दा हो नि त।
दुईजनामा इगो एटिट्युड हुन्छ, वाद विवाद हुन्छ, झगडा गर्छन्, त्यसपछि एक अर्काबाट माया पाउँदैन, अनि सबैले विकल्प खोज्ने हो नि त, अर्को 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 अर्को, अनि कसले माया गरिदिन्छ भनेर। अनि मायामा मान्छे लोभिहाल्छ नि होइन। घरमा झगडा भइरहेको हुन्छ होइन, बुढाबुढी झगडा गरिरहेको हुन्छन्, कसैले माया देखाइदियो भने ओहो यसले त मलाई माया गर्दो रहेछ होइन, यसले चाहिँ मलाई सबथोक गर्दो रहेछ भनेर मन त लोभिहाल्छ नि। पिरो भएको बेला पनि त हामी पानी खान दौडिन्छौँ, त्यस्तै हो क्या। पानीले हामीलाई सेटिस्फ्याक्सन दियो भनेर पानी खाएको हो नि त, पिरो मेटायो भनेर, त्यस्तै हो। अनि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै अर्कोसँग माया बसिदिन्छ। अनि अर्कोसँग माया बसिसकेपछि जब सम्बन्धमा तेस्रो मान्छेको इन्ट्री हुन्छ नि, त्यो सम्बन्ध बिग्रियो, त्यो सम्बन्ध टुट्यो। किनभने पहिलो व्यक्तिको माया लाग्दैन, त्यसपछि दोस्रो व्यक्तिको मात्रै माया लाग्छ। को चाहिँ सम्बन्धमा बिचमा त्यसको मात्रै माया लाग्छ। त्यसपछि संसारको कुनै पनि शक्तिले नि त्यो एउटा सम्बन्ध टुटाउन सक्दैन। त्यसपछि त्यो सम्बन्ध छुट्नु नै बेस हुन्छ क्या, त्यस्तो हुन्छ। त्यही भएर सम्बन्धको सबभन्दा ठुलो जड, टुट्नुको सबभन्दा ठुलो जड भनेपछि इगो एटिट्युड हो, चिटिङ भन्दा पनि। चिटिङ कहाँबाट आयो भन्दाखेरि सेटिस्फाई नभएर सबै कुराले, त्यो सेटिस्फाई गर्न सक्नु पर्छ। फेरि सबैमा लागु हुँदैन, कसै कसैको चाहिँ दिमागै त्यस्तो किसिमको हुन्छ। मलाई के लाग्छ भने नि होइन, जब एउटा केटा मान्छेले नि माया गर्छ भने नि उसले एकदम जी ज्यान लाएर 100% माया गर्छ। उसले कुनै पनि अरू पर स्त्रीलाई हेर्दैन क्या, उसको दिमागमा खालि त्यही एउटा केटी दिन रात नाचिरहेको हुन्छ। उसले जहिले पनि त्यो केटीको राम्रो होस्, त्यो केटीलाई कसरी खुसी बनाऊँ भनेर सोध्छ क्या। यदि त्यो केटा मान्छेले साँच्चीकै माया गरेको हो भने, बुझ्नुभयो नि, धेरै कुरा हुन्छ,
त्यो ममा पनि लागु भन्छ
त्यो तपाईँमा लागु भएको देखेँ त, त्यही भएर तपाईँलाई भने अब यस्तो कुरा गर्न थाल्यो भने होइन, अब जिन्दगी नै जान्छ। ठिक छ, अहिलेलाई जाऊँ, म तपाईँलाई फोन गर्छु, के छ कसो छ अडिसनको रिजल्ट पछि भनौँला है। हस्, अहिलेलाई ल, गुड नाइट।
हस्, गुड नाइट।
हस्।